लभ स्टोरी छ भने हेरिन्छ हल्का।
मुना चाहिँ मेरो बिहा भइसकेको छ, यहीँनिर हुनुहुन्छ मेरो।
ए, को को हुनुहुन्छ फिल्ममा भन्नुहोस् त ल।
हिरोनीको नाम चाहिँ सृष्टि श्रेष्ठ।
हेलो एभ्रिवान, आज हामी साउन 11 गतेदेखि रिलिजमा रहेको रोमियो एन्ड मुनाको पब्लिक रियाक्सन लिने क्रममा छौँ। के कस्तो छ त पब्लिकमा यसको माहौल, आउनुहोस् बुझौँ। Hello everyone.
Hello दाइ।
हेलो दाइ।
हेलो, शुभ नाम के पर्यो?
सिरज तामाङ। निमाल गुरुङ।
रञ्जित अधिकारी। सुरज ब्लोङ।
अनि नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
हेरिन्छ।
हेर्नुहुन्छ?
हजुर।
अनि रोमियो एन्ड मुना नाम सुन्नु भएको छ फिल्मको?
नाम त
सुने
हजुर,
सुने।
हेरेँ, ट्रेलर त हेरेछ।
ट्रेलर हेर्नुभयो? कसले हेर्नुभयो ट्रेलर?
मैले हेरेँ।
तपाईँले हेर्नु भएको छैन?
मैले हेरेँ, हेरेछ।
ए हेर, ए अनि कस्तो लाग्यो ट्रेलर?
कस्तो
राम्रै छ ट्रेलर त। फिल्म चाहिँ होइन बाँकी छ।
अनि को को हुनुहुन्छ फिल्ममा भन्नुहोस् त ल।
हिरोनीको नाम चाहिँ सृष्टि श्रेष्ठ। हिरोको चाहिँ
विनयजीलाई चिन्नु भएन?
विनय।
विनय श्रेष्ठ। अनि फिल्म हेर्नु जाने प्लान छ कि छैन तपाईँहरूको?
छ।
छन्न त छ, अब अलि कलेज भइरहेछ, अलि बिदामा।
कहिले रिलिज हुँदैछ थाहा छ?
है।
कहिले हो रिलिज डेट
त्यो डेट चाहिँ डेट थाहै छैन।
थाहा छैन?
पोस्टर हेर,
पोस्टर त त्यो थाहा पाउँछ होला।
रिलिज भएपछि थाहा भइहाल्छ नि।
साउन 11 गतेदेखि हो होइन? अनि तपाईँहरूमध्ये कसको चाहिँ मुना छ भन्नुहोस् त?
मुना छैन, मेरो मुना चाहिँ
मुना छैन?
छैन।
कसैको पनि छैन? भनेपछि सबै कोही पनि रोमियो हुन सक्नु भएको रहेछ।
अब हुनेवाला।
अब हुनेवाला एक दुई वर्षमा।
प्रोसेसिङमा छ।
हजुर।
ठिक छ ल। अनि त्यसो भए अब सबैजना मिलेर हेर्न जानुहोस् रोमियो एन्ड मुना, रमाइलो फिल्म छ। सायद मनपर्छ होला तपाईँहरूलाई। लभ स्टोरी त मन नपर्ने कुरै भएन अब।
लभ स्टोरी त अब अहिलेको जेनेरेसन।
फेरि अहिलेको जमाना अनुसारको छ कि त्यो फिल्ममा, ट्रेलरमा पनि देख्नुभयो होला नि त, पुरै झगडा पनि परेको छ फेरि।
अगाडि अगाडि छ परदेशी केटा।
आजकल त्यस्तै चल्छ के, ब्रेकअप छिनको छिन ब्रेकअप हुन्छ, फेरि प्याचअप, एक एक दिन झगडा यताउति, त्यस्तै त्यस्तै समय सापेक्षिक मुभी छ। सायद रमाइलो हुन्छ होला, हेर्नु जानुहोस् है।
हुन्छ, thank you, thank you.
दिँदैन होइन।
हेलो, हजुर, हजुरको शुभ नाम?
हजुर, म दिपक बुढा, घर चाहिँ मुनि।
ए अनि नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
बेला बेला हेरिन्छ कहिलेकाहीँ, खासै त्यति कन्टिन्यू चाहिँ हुँदैन।
ए अनि रोमियो एन्ड मुना नाम सुन्नु भएको छ फिल्मको?
नाम भर्खर सुने हो, नयाँ फिल्म होइन, यसो उतिर आएको हेरे हो।
हजुर हजुर हजुर, ट्रेलर हेर्नु भएको?
ट्रेल चाहिँ हेरिएन, तर फिल्म आउनु लाग्छ नयाँ हो भन्ने चाहिँ थाहा छ
हजुर। ए ठिक छ। अनि लभ स्टोरी फिल्म हो, अनि हजुरलाई सायद मनपर्छ होला, लभ स्टोरी मन पर्दैन?
अनलाइन मिडियातिर। हजुर, मन त पर्छ भन्नुहोस्, एउटा एज पनि हो होइन। अब सामान्यतया अब त्यो मन परिहाल्छ अहिले लभ स्टोरी भन्ने कुरा सबैलाई प्रायः।
हजुर त्यही त। हजुरको मुना कोही छ कि छैन?
मुना चाहिँ मेरो बिहा भइसकेको छ, यहीँनिर हुनुहुन्छ मेरो।
ए आउनुहोस् न, उहाँलाई पनि एकचोटि जोइन गर्दा हुन्छ नि। आउनुहोस् आउनुहोस् आउनुहोस्। अब झन् रोमियो एन्ड मुना, अब फिल्म नै रोमियो एन्ड मुना छ, अनि सँगै हुँदाखेरि यसो बसेर रमाइलो कुराकानी गरौँ न।
मेरो भइसक्यो हो, त्यही भएर मुना चाहिँ यहाँ। हजुर, मेरो मुना चाहिँ हुनुहुन्छ, त्यही भएर
सायद तपाईँ भनेपछि त तपाईँहरूले हेर्नै पऱ्यो नि, दुईजना गएरै हेर्न पऱ्यो रोमियो एन्ड मुना।
हेर्नै पर्ने भयो। अब यति गरेपछि त हेर्नै पर्यो।
त्यही त, साउन 11 गतेदेखि चाहिँ रिलिज हुँदैछ।
हजुर,
ट्रेलर हेर्नुहोस्, ट्रेलर मनपर्छ हजुरलाई, ए फिल्म पनि पक्कै पनि मनपर्छ होला, पर्ला।
मन पर्ला पर्ला लभ स्टोरी भनेपछि।
ओके, धन्यवाद।
हस्, thank you.
हस्। शुभ नाम हजुरको?
मेरो किरण लामिछाने।
मेरो मनोज नेउपाने।
सुलभ रेग्मी।
ए अनि नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
अलिअलि हेरिन्छ कहिलेकाहीँ,
ए
त्यही हो अलिअलि।
कहिलेकाहीँ यसो नयाँ राम्रो लागेको।
कहिलेकाहीँ हजुर।
रोमियो एन्ड मुना नाम सुन्नु भएको छ फिल्मको?
आज सुनेको पहिलोचोटि।
नाम चाहिँ सुनेको थिएँ मैले चाहिँ।
मैले चाहिँ आज सुनेको है,
ए
फर्स्ट टाइम सुनेको, अहिलेसम्म सुने होइन।
मैले त अहिले सुनेको, अहिले भर्खर सुनेको।
ल, अब साउन 11 गतेदेखि रिलिज हुँदैछ फिल्म। अनि लभ स्टोरी फिल्म हो, हाम्रो सृष्टि श्रेष्ठ र विनय श्रेष्ठ फिचरिङ हुनुहुन्छ। मुना छ कि छैन?
हाम्रो खै म मेरो त छैन, अब केटाहरूको त सोध्नै पर्छ।
कसैको नि छैन।
तपाईँको पनि छैन?
ल कहाँ आउनु त्यस्तो।
यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू अहिलेसम्म मुना बनाउन सकेका छैन।
उसको छ बरु, उसको छ, उसको छ उहाँ, उसको छ।
छैन।
सब ह्यान्डसम हङ देख्छु म त।
हामी सबै सिङ्गल हो, ऊ मात्रै मिङ्गल हो क्या।
ऊ मात्र होला।
भोजपुर जान्छ मिङ्गल।
ठिक छ ल। अनि त्यसो भए ट्रेलर हेर्नुहोस् आज गएर, रोमियो एन्ड मुना।
Romeo and मुना।
हजुर, सायद मनपर्छ होला हजुरलाई।
अहिले हेर्दै
ट्रेलर मन पर्यो भने फिल्म पनि नछुटाउनु होला, रमाइलो फिल्म छ।
अवश्य भइहाल्छ।
हजुर हस्, धन्यवाद।
हस्,
Thank
hello, हजुरको शुभ नाम?
हजुर। मेरो युजी सराई।
नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
फिल्म हेर्छु भ्याएको बेला।
हजुरले रोमियो एन्ड मुना फिल्मको नाम सुन्नु भएको छ कि छैन?
छैन, नेपाली हो।
हजुर, यो साउन 11 गतेदेखि चाहिँ अल नेपाल रिलिजमा छ। ट्रेलर हेर्नु भएको छैन? त्यसो भए ट्रेलर हेर्नु होला, रमाइलो छ ट्रेलर, सायद तपाईँलाई मनपर्छ।
छैन, छैन।
ट्रेलर मन पर्यो भने फिल्म चाहिँ हेरिदिनु होला है। ओके। हेलो, हजुरको शुभ नाम?
हजुर, मेरो नाम हरिबहादुर साउद।
हरिबहादुर साउद।
साउद, हजुर, सानो राजनगरपालिका, माथि मोमो घर।
ओके ओके। नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
नेपाली मुभी त्यति हेरिन्न, त्यस्तै यो हल्का कोही सिरियस हल्का लभ स्टोरी छ भने हेरिन्छ हल्का हल्का, नत्र हिन्दी
त्यस भए त तपाईँको लागि एकदमै भनेको एउटा रोमियो एन्ड मुना नाम सुन्नु भएको छ फिल्मको?
फिल्मको नाम त सुने।
सुन्नु भएको छ? ट्रेलर हेर्नुभयो?
ट्रेलर त हेरेको छैन। ट्रेलर हिन्दी
नेपाली फिल्म हो।
ए नेपाली फिल्म हेरेको छैन। पहिले पहिले हेरिन्थ्यो नेपाली पुरानो फिल्म, आजकल हेर्दैन।
होइन, यो नयाँ फिल्म आउँदैछ अहिले साउन 11 गतेदेखि, ट्रेलर हेर्नु भएको छैन?
हल्का हिन्दी कहिलेकाहीँ। ए छैन, त्यस्तो आजकल नेपाली हेर्नु क्या, पुरानो पुरानो नेपाली हल्का मनपर्छ। अहिले नयाँ नयाँ आएछ, अब खै नयाँ नयाँ त मलाई मनै पर्दैन, त्यही भएर हल्का हिन्दी
झन् अहिलेको लभ स्टोरी समय अनुसारको छ, झगडा यताउति, अहिले त लभ पर्ने फेरि ब्रेकअप हुने प्याचअप हुने त्यस्तो खालको छ नि त होइन?
हजुर
त्यस्तै खालको स्टोरी बेसमा चाहिँ बनेको छ रोमियो एन्ड मुना। अहिलेको सिचुएसन अनुसारको लभ स्टोरी मनपर्छ यदि तपाईँलाई भने ट्रेलर हेर्नुहोस्, ट्रेलर तपाईँलाई मनपर्छ अनि पक्कै पनि सायद अब मुभी पनि हेर्न जानुहुन्छ होला।
हजुर।
हजुरको कोही मुना छ कि छैन?
मुना सुना त्यस्तो छैन अहिलेलाई। ए अब हेरिन्छ समथिङ, नयाँ फिल्म आएछ भने त हेर्ने त अब मान्छेलाई उत्कृष्ट लागिहाल्छ नि, त्यही भएर हल्का हेर्नु पर्ला अब।
भनेपछि कसैको रोमियो हुन सक्नु भएको छैन?